मजाले फुलै यो त।
यो नुन हाल्नु। नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. प्रिय मित्रहरू, मौसम अत्यन्तै जटिल भएको कारणले गर्दाखेरि भ्लगलाई ढिलो स्टार्ट गर्नु पऱ्यो। आज चाहिँ मैले भनेको हिजोदेखि चाहिँ अविरल वर्षा भएको, यो कन्टिन्यू रूपमा आइरहेको छ पानी। यहाँ चाहिँ हाम्रो यो समालुङमा चाहिँ यति धेरै वर्षा भइरहेको छ है। अहिले लगभग हामी 10 बजी 10:30मा खाना खायौँ, त्यति बेलासम्म पानी नै परिरह्यो है, भित्रै काम गरिरह्यौँ हामीले। अनि त्यस पछाडि 10:30देखि चाहिँ अब केही उपाय नलागेर चाहिँ हामी भिजेर बाहिर निस्क्यौँ अनि घाँसपात गऱ्यौँ होइन। अब वस्तुलाई त जस्तो परिस्थितिमा पनि हामीले त घाँस काटेर दिनैपर्ने हुन्छ, किनकि मैले अस्ति पनि भनेको छु, उनीहरूलाई हामीले नै बाँधेर राखेको हुन्छौँ। त्यस कारणले गर्दा डोरी पनि आफैले लगाउने अनि घाँस नकाटिकन भोकै राख्नु त मिल्दैन। त्यही भएर हामीले चाहिँ अहिले दिपा र म चाहिँ लगभग दुई अढाई घन्टा 3 घन्टा जति चाहिँ घाँस काटेको छौँ। बिहानको लागि पनि घाँस काट्यौँ अनि बेलुकाको लागि अनि भोलि बिहानको लागि पनि काटिराख्यौँ कि। अनि घाँस काटेर चाहिँ पानी एकदम विशाल पानी थियो, अनि विशाल पानीमा घाँस काट्यौँ। अनि थोरै अलिअलि सयपत्री रोप्नु थियो, लोकल प्रजातिको सयपत्री रोपेको छौँ हामीले। अहिले त म देखाउँला कहाँ रोपेको छौँ भनेर होइन, त्यो पनि रोप्यौँ। त्यस पछाडि अनि अहिले चाहिँ स्नान गरेर दिपाले पनि नुहाइसक्यो अनि मैले पनि स्नान गरेर चाहिँ भर्खर म बाहिर निस्किँदा बाथरुमबाट निस्किँदाखेरि चाहिँ अलिकति मौसम खुलेको रहेछ। अनि चाहिँ हत्तनपत्त मैले क्यामेरा अन गरेर अब म फेरि साथीहरूसँग थोरै बेर भए पनि कम्युनिकेट गर्छु, केही न केही भ्लग म क्रिएट गर्छु भनेर चाहिँ सोचेँ। अनि अहिले चाहिँ हामी अहिले पनि पानी अब सिमसिम थोरै पानी छ, हल्का पानी आइ नै रहेको छ। त्यो भएर अब हामी चाहिँ इन्डोर भित्रै बसेर किचनभित्रको दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ होइन। आज विशेष गरेर छुट्टीको दिन पऱ्यो, त्यस कारणले गर्दा हामी तिनैजना दिपा, म अनि मेरीगोल्ड, हामी तिनजना चाहिँ आज यसो अहिले थाक्यौँ पनि गऱ्यौँ पनि, त्यो भएर यसो खाजाहरू पानीपुरी बनाएर खाने भन्ने सल्लाह भयो। अनि त्यही भिडियो चाहिँ पानीपुरी बनाएको भिडियो हजुरहरू समक्ष म पस्कँदैछु, कृपया भिडियो हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब अरू बेला चाहिँ अब सधैँ पनि हामी जङ्गलमा जान्थ्यौँ, घाँस काट्थ्यौँ होइन, एकै प्रकारको भिडियो कतिपटक पस्किरहने भन्ने भयो। अनि साथी दर्शकहरूलाई पनि त अल्छी हुन्छ, बोरिङ हुन्छ, अब यिनीहरू घाँसमा जान्छ भन्ने हुन्छ होइन। अनि त्यो भएर चाहिँ आज चाहिँ यसो किचनभित्र छुट्टीको दिन रमाइलो गरौँ न त भन्ने हिसाबले आज पानीपुरी बनाएर खाने भन्ने सल्लाह भयो। अनि आमा छोरी चाहिँ त्यहाँभित्र, दिपा चाहिँ अहिले भर्खर भर्खर कपाल कोरेर भित्र पस्दैछ जस्तो लाग्यो, उनीहरू चाहिँ रेडी हुँदैछ। अब हामी पानीपुरी बनाएर खान्छौँ, कृपया भिडियो हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू कोही नयाँ हुनुहुन्छ, कसैले अब नयाँ साथीहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने यो चाहिँ इलाम जिल्लामा अवस्थित सूर्योदय नगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 5 मा अवस्थित समालुङ भन्ने ठाउँबाट हामी चाहिँ यो च्यानल सञ्चालन गरिरहेका छौँ। साथीहरू धेरैले सोध्ने गर्नुहुन्छ होइन, यो चाहिँ अब कालिम्पोङ हो कि दार्जिलिङ हो भन्नुभएको थियो अस्ति पनि एकजना साथीले। यो चाहिँ इन्डिया नभएर हामी चाहिँ इन्डियाको बोर्डरमा चाहिँ छौँ, तर यो नेपाल हो। यहाँदेखि चाहिँ इन्डिया पुग्नको निमित्त लगभग खोला पुग्नलाई यहाँदेखि झन्डै आधा घन्टा लाग्छ, मेची खोला पुग्नलाई। अनि त्यस पछाडि चाहिँ इन्डियाको भूमिलाई हामी टेक्न सक्छौँ। त्यही भएर हामी चाहिँ दार्जिलिङ र यो इलाम चाहिँ कनेक्टेड छ नि त, जोडिएको छ, मेची खोलाले छुट्याएको छ। अनि हामी चाहिँ इलाम जिल्ला अन्तर्गत समालुङ गाविस, यसरी समालुङ पहिला त गाविस भनिन्थ्यो, अहिले त वडा भनिन्छ होइन। समालुङ 5 नम्बर वडामा हामी बस्छौँ र हाम्रो चाहिँ सूर्योदय नगरपालिका हाम्रो नगरपालिका हो। अनि यहाँबाट सञ्चालित यो च्यानल हो। यदि नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ कृपया हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब गरिदिनु भई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी चाहिँ सधैँ पनि यही खालको यही प्रकारको भिडियोहरू अपलोड गर्छौँ दैनिकी सम्बन्धी, विशेष गरेर हाम्रो पहाडी जनजीवनलाई हामी पस्कन्छौँ। अब आज चाहिँ भने हामी इन्डोर यो पानीको कारणले गर्दाखेरि घरभित्रकै दृश्यहरू हामी देखाउनेछौँ। कृपया भिडियो हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
लागि हामी आलु झिक्दैछौँ है साथीहरू।
बोरामा
यो चाहिँ जुटको बोरामा राखेको आलु। यो आलु चाहिँ हजुरहरूले अब कसरी राख्नुहुन्छ होइन, यो चाहिँ के पो यो मुना होइन, यो चाहिँ चुडाउनु हुँदैन रहेछ नि त।
चुट्यायो भने चाहिँ चौरी पर्छ अरे।
यो चुट्टायो भने चाहिँ आलु पुरा चौरी पर्दो रहेछ साथीहरू। कृपया यो चाहिँ उम्रे भनेर हजुरहरूले झुक्केर पनि यो नचुडाउनु होला है। हुन्छ, धेरै भयो, आमा धेरै भयो, पुग्छ पुग्छ। चोक्का बनाउने हो नि त नि, यत्रो आलु लाग्छ त,
चोखाको चाहिँ
के भन्नु त्यो चाहिँ।
जति धेरै उति
ल हामी चाहिँ अब आलु उसिन्न लागेको है साथीहरू। आलु छ, अनि त्यस पछाडि अब आज गलिएको छ नि त, अनि त्यो भएर अन्डा पनि खाने आज चाहिँ। आलु अन्डा, आलुको चाहिँ चोक्का बनाउने। चोक्का के भन्छ त्यसलाई? चोक्का भन्दो रहेछ साथीहरू, म त जान्दिनँ पनि हो यो पानीपुरीको के हो भेराइटी, आमा छोरीले नै जान्दछ। यो चाहिँ अन्डा छ है साथीहरू। ल अन्डा हाल्नु त यहाँनिर, अनि मात्र पानी हाल्नुपर्छ। पानी कति हाल्नुपर्छ?
ठिकै हो,
अँध्यारो भयो त देखियो ल,
देखिन्छ होला। कतिवटा खाने
दुई दुईवटा तिनजनालाई,
नानीले त खाँदैन होला दुइटै।
त्यसलाई एउटा उसिन्दैन होइन, कतिवटा भयो? चारवटा हो। अब एउटा उसिनेको अन्डा त्यसले मनै पराउँदैन। लु छोपिदियो अब पानी हालेर। हाम्रो चाहिँ खाजा रेडी हुँदैछ साथीहरू। अब
खाजा खाजा घाँस काटेर हत्तु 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 खाजा खाजा खाजा।
लु बसाइदियो
चिया नखाने सबै?
भयो। ए फिक्का चाहिँ खाउँ न।
ए तिम्रो फोन चार्ज
ल साथीहरू, भित्र चाहिँ आलु उसिन्ने रहेछ। यहाँ चाहिँ म हजुरहरूलाई अस्ति हामीले रोपेको सयपत्री देखाउन लिएको होइन। मैले अस्ति यो एक्लै रोपेकै, अलिकति चाहिँ दिपासँग पर रोप्यौँ। अनि यहाँ यता चाहिँ जस्तै यो हेर्नुहोस् न, यो यहाँ रोपेको छु क्या मैले, यसरी डबल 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 गरेर यहाँ रोपेको छु। अनि त्यस पछाडि यता पनि रोपेको छु, यहाँ हेर्नुहोस् है, यहाँबाट रोप्दै लगेँ क्या मैले। यो अस्ति बेलुका साँझमा रोपेको मैले, त्यसको त्यो चाहिँ भिडियो आएन होइन। यो निकै रोपेको छु मैले यतातिर, हेर्नुहोस् है, यता रोपेको छु। अब त्यहाँदेखि उता त अस्ति हामीले रोपेको त्यो त भिडियो गइसक्यो होइन। अनि आज चाहिँ अघि पानी झरी यहाँ रोप्यौँ क्या हामीले, यहाँ रोपेको। यो चाहिँ हामीले आज रोपेको, यहाँ रोपेको छौँ। अनि दिपाले पन्जा पनि यहीँ छोडेछ। यस्तो त छ नि, मान्छेले बिर्सिहाल्छ क्या, पन्जा यहाँ छोडेछ। अनि यहाँ चाहिँ जस्तो अस्ति एउटा कुन चाहिँ भिडियोमा हो कमेन्ट गर्नुभएको थियो शरण भाइले होला सायद होइन, यो घरभित्र चाहिँ के छ यही यसैमा भन्नुभएको होला सायद, देखाउनु न भन्नुभएको थियो। अब यो चाहिँ यसको चाहिँ अब के छ भने नि, यो घर चाहिँ यो चाहिँ पहिला हामी एकै ठाउँ हुँदाखेरि, अब दाजुभाइहरू सबै पहिला त एकै ठाउँ त बसिन्छ नि होइन, हुँदाखेरि यो चाहिँ बाबाले बनाउनु भएको ग्वाली हो वास्तवमा। यो यहाँ के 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 मुनि मुनि राखिन्थ्यो, अनि माथि यसो मकैहरू भदौमा मकैहरू भाँचेर माथि राख्थ्यौँ हामी। अनि पछिबाट चाहिँ अब हाम्रो चाहिँ जेठा दाइले चाहिँ लास्टमा बिहा गर्नुभएको नि त, अन्तिममा। सबैभन्दा पहिला माइला दाइले बिहा गर्नुभयो, त्यस पछाडि मैले बिहा गरेँ होइन। अनि दाइले चाहिँ लास्टमा बिहा गर्नुभएको। अनि बिहा गरेको लगभग कति समय पछाडि चाहिँ उहाँ छुट्नुभयो नि त। अब छुट्ने हाम्रो नेपालीमा परम्परै छ छुट्ने होइन।
अनि यो छुटेपछि चाहिँ अब तत्काल अब त्यत्रो घर बनाउने हामी अब एकदमै मध्यमवर्गीय भन्दा पनि अब तल्लो क्या निम्नै भन्नुपर्छ, हाम्रो आर्थिक स्थिति एकदम कमजोरै हो। त्यो भएको कारणले गर्दाखेरि अब त्यो तत्काल घर बनाउनु सकिएन। अनि नसकेपछि चाहिँ अनि दाइलाई चाहिँ यहाँनिर म चाहिँ मूल घरमा बसेँ बाबासँग। अनि यहाँ चाहिँ अहिले बाबा चाहिँ माइला दाइकोमा उहाँ सरिरहनुहुन्छ कि। अनि यहाँ चाहिँ जेठा दाइ बस्नुभएको थियो। अनि जेठा दाइहरू यहाँ धेरै बस्नुभयो क्या, थुप्रो समयसम्म बस्नुभयो उहाँहरू। यहाँ माथि चाहिँ उहाँहरू रेस्ट गर्नुहुन्थ्यो, यहाँ चाहिँ अब के के सामानहरू राख्नुहुन्थ्यो। अनि त्यस पछाडि यो चाहिँ उहाँहरूको किचन थियो, यो चाहिँ किचन, यतापट्टि चाहिँ के के सामान राख्नुहुन्थ्यो, यहाँ माथि चाहिँ उहाँहरू रेस्ट गर्नुहुन्थ्यो क्या। अनि अब यो निकै पुरानो पनि हो, धेरै अगाडि बनाएको, निकै अगाडि बनाएको क्या। अनि त्यस पछाडि उहाँहरूले चाहिँ अहिले चाहिँ घर चाहिँ माथि कङ्क्रिट घर बनाएर सर्नु भएको छ माथिबाट। मैले अस्ति एउटा भ्लगमा देखाएको पनि छु होला। अनि यो चाहिँ त्यत्तिकै छ क्या, अब उहाँहरूले यो ताला लगाउनु भएको छ। अब यहाँभित्र सामानहरू अझै छ नि त, उहाँहरूको के के अब छुटेको सामानहरू यहाँभित्र छ, माथि लानु बाँकी। अब त्यो भएर हामी यहाँभित्र छिर्दैनौँ, अब दाइहरूको नै घर हो। अनि यो चाहिँ उहाँहरूले छोडिसक्नु भएको घर हो वास्तवमा। अनि यो चाहिँ त्यही भएर लक भएको होइन। अनि मक्किसकेको छ क्या, अब यो मुनि मुनि काठहरू पनि मक्किएको छ, यो यसरी यो मक्किसकेको छ पुरा यो चाहिँ। तर यो काठ मात्रै मक्किएको हो, घर चाहिँ एकदम मजबुत छ क्या। यो लगभग 72 सालको त्यस्तो हेभी भूकम्पले पनि यो केही पनि नभएको घर हो यो चाहिँ। बरु मेरो चाहिँ त्यो अहिले जुन मेरो किचन छ यहाँ पर, हामी जहाँनिर सधैँ बिहान बेलुका खाना पकाउने गर्छौँ, त्यो किचन चाहिँ 72 सालको भूकम्पले भत्काइदिएको हो कि। अनि मैले बनाएको पर यो त्यो दुई तले थियो, त्यो चाहिँ भत्काइदियो। अनि सबै साथीभाइहरूले पनि सहयोग गर्नुभयो। अनि त्यसपछि यो म पन्जा पहिला यता राखिहाल्छु। अनि सहयोग गर्नुभयो। त्यस पछाडि चाहिँ त्यो मैले बनाएँ। अनि मेरो मूल घर चाहिँ दुई तले थियो होइन, कति साथीहरूलाई थाहा छ, अब टाढा टाढा आउने साथीहरूलाई त भर्खर भर्खर मात्रै हामीलाई चिनजान हुँदैछ। यहाँ थियो क्या मेरो मूल घर चाहिँ। अनि यहाँ थियो त्यो मूल घर मैले भत्काएँ। अनि भत्काएर चाहिँ यो सानो एउटा घर बनाएँ। यहाँ चाहिँ हामी रेस्ट गर्थ्यौँ। यहाँ चाहिँ हामी यसो पूजा अर्चना पनि गर्छौँ यहाँनिर होइन। यसलाई मूल घरै मानेको छु मैले। अनि पछिबाट बनाएको घर हो यो चाहिँ। यहाँनिर चाहिँ मैले पछि भनौँ न निकै निकै पछि बनाएको घर हो यो चाहिँ। अनि यहाँ चाहिँ अहिले हामी रेस्ट गर्छौँ, त्यस्तो हो। अनि त्यही भएको कारणले गर्दा त्यो घरभित्रको चाहिँ दृश्यहरू मैले देखाउन पाइनँ होइन। त्यस्तो हो खास चाहिँ। अब थुप्रो थुप्रो कुराहरू हुन्छ नि त भन्नुपर्ने त, साथीहरूले कति कुरा सोध्नुहुन्छ अनि म भनिदिन्छु नि त, त्यो कुराहरू चाहिँ क्लियर गरिदिन्छु। र म यहाँ किचनभित्र छिर्दैछु, सिटी लागेको आवाजहरू सुन्दैछु साथीहरू, आलु पाक्यो जस्तो छ। दिपाले यहाँ चिया पनि रेडी गरेछ। सिटी लाग्दैछ?
अन्डा पाक्छ हौ है, दुई लाग्यो।
कति सिटी लाग्यो? हँ,
अन्डा फुट्दैन होला।
2 सिटी लाग्यो। आलु पाक्दैन नि त फेरि, अन्डा चाहिँ फुट्छ होला होइन?
र त अब एक लाग्यो। त्यही त जस्तो लाग्यो।
झिक कि अनि पाकेको थिएन, बरु आलुलाई एक सिटी लगाउनु ल। होस् होस्, त्यो आलु र अन्डा एकैचोटि हालेको नि त साथीहरू, त्यो भएर फुट्न सक्छ नि त। अन्डा चाहिँ धेरै सिटी लाग्छ, फेरि पनि सिटी लाग्यो। त्यो झिकले म चाहिँ यहाँ चिया खान्छु, यहाँभित्र छिरेको छु। Black tea, Ilam is famous for tea हो नि त होइन साथीहरू। इलाम चाहिँ एकदम चियाको लागि प्रसिद्ध ठाउँ हो। अब तर पनि चियाको लागि चाहिँ प्रसिद्ध, वरिपरि चिया बगान छ र पनि चियापत्तीको हामीलाई चाहिँ हाहाकार हुन्छ। अहिले सकिरहेको छ, हामी किन्दै पनि खान्छौँ कति चाहिँ। अब बनाएकोले पनि पुग्दैन होइन, साथीभाइ आइरहन्छ। हामीले इलामको विशेषता भनेको नै मान्छे बस्नु हुँदैन, हामी चिया पकाएर दिइहाल्छौँ होइन, त्यो चाहिँ हाम्रो विशेषता। अहिले सकिरहेको छ क्या त्यो।
म चाहिँ रोटी
चियामा व्यस्त छौँ है साथीहरू हामी चाहिँ। उहाँ चाहिँ रोटी खानु हुँदैछ, हिजो भाइकोमा गएको थियो नि त ऊ चाहिँ नौरनमा पोलेको रोटी, माइत गाउँको रोटी।
रोटी पनि खाँदैछु म नौरनबाट।
कस्तो छ, मिठो छ? देखाइदिनु।
कस्तो मिठो छ भदैको नौरनको रोटी है साथीहरू। पाक्यो होला छोरी आलु।
मलाई पनि खान त मन लाग्छ नि साथीहरू, के गर्नु र, गुल्ले खानु हुँदैन आफूले,
अब तिहारमा चाहिँ गुलियो बिना पोल्नुपर्छ अलिकति।
के कस्तो हुँदो रहेछ क्या। हुन त मलाई गुल्ले त्यत्रो इन्ट्रेस्ट चाहिँ लाग्दैन, तर सेलरोटीहरू त मलाई मन पर्थ्यो क्या पहिला। अब सेलरोटीमा चिनी हुन्छ होइन, आफ्नो स्वास्थ्यको लागि भए पनि खानु त भएन, अनि डक्टरले नखा भनेपछि पाक्यो होला अब त है। छोरी यता ल्याउ न, यहीँ काटौँ।
मार्देऊ छोरी, अब चाहिँ पाक्यो।
नानीले चाहिँ प्याज काट्नु थाल्यो नि त, यता ल्याऊ, यहीँ काटौँ ल।
साबुन
प्याज कटिङ हुँदैछ साथीहरू यहाँ। मेरीगोल्ड लाभङ चाहिँ प्याज कटिङमा व्यस्त हुनुहुन्छ।
अब हरियो खोर्सानी टिपेर ल्याउने,
तेल चाहिँ कस्तो चुसेछ हौ हिजोको देखि।
हरियो खोर्सानी टक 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 काटेर पिरो पिरो बनाएर पानीपुरी खाने हो। गरम गरम। आमा कडा भएछ चिया।
तेल चुसेछ हौ। लाउ त अलिकति खाऊ। सुरुङ सुरुङ कस्तो ताजा। न अस्ति पोलेको मजा आउँछ नि तपाईँको है। सबै नभित्र
हामी जाँदैछौँ खोर्सानी टिप्नलाई। पिरो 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 चोखा बनाउनु पऱ्यो नि त।
मलाई चाहिँ तर पिरो नहाल्ने।
पिरोसँग ए तिमीलाई पिरो नहाले। हामी यहाँ अब खोर्सानी टिप्छौँ। हाम्रो खोर्सानीको बोटहरू चाहिँ सबै फर्सीले सकिदियो साथीहरू।
फर्सीले मेरो त उयो नै खस्किछ हौ।
ल यहाँनिर हामी चाहिँ खोर्सानी टिप्छौँ है साथीहरू। यो बुढो गाछको खोर्सानी हो कि, तर यसको डेट पुगेको म यसको है, यो धेरै अडिन्थेन हौ साथीहरू। यो पोहोरको खोर्सानी क्या, मल पनि थिएन।
अब कसरी टिप्नु? फर्सीले त सबै ढाकेको छ।
यता यता यतै छ नि सबै पाटे लागेर के खोर्सानी त पाटे भनेको यस्तै साथीहरू, यस्तो यस्तो हेर्नुहोस् राम्रो छ नि यो खोर्सानी, यस्तो छ नि यी यस्तो हाम्रोतिरको रोग चाहिँ यस्तो हुन्छ है।
यो चाहिँ चिप्लोस्
यो कुहिएको हो। ल छाना त एक दुईवटा।
तर पिरै छ हौ।
खै कति पिरो छ यो खोर्सानी त,
हिजो त फर्सीले छोप्यो साथीहरू हाम्रो खोर्सानी। के हो यस्तो फर्सीलाई के गर्नु
रोग छ है साथीहरू हाम्रोतिर चाहिँ खोर्सानीको यस्तो डेन्जर रोग। यो के भन्नु यसलाई, यो खोर्सानीको क्यान्सर हो यो।
हुन्छ है?
ए जति ल काँक्रा छैन होला, तल एउटा झुन्डिरहेको छ होस् ल, एउटा दुमो।
के गर्नु अर्को छैन?
साथीभाइलाई धेरै दिउँ नि साथीहरू हामीले काँक्रा। यता फलेको छ, दुईवटा फलेको रहेछ, म हेर्छु ल।
कलिलो चाहिँ टिप्नुहोस् ल।
होस् अहिले नटिप्ने म, हिजै खाएको नि त वाक्क भयो। ए पुरा फलेको रहेछ यहाँ त, कत्रो भएछ यी। हेर नि यहाँ यी दुईवटा तिनवटा झुन्डिरहेको छ यहाँ त।
एउटा ए अर्को
अब बाख्रालाई घाँस हाल्नु छ फेरि बेलुकाको। अहिले रह्यो भने त अलिअलि उतो लत्रा काटेर हालिदिनुपर्छ ल है।
कुन? त्यो बिहानलाई रहन्छ नि,
पानी छिटाउनु थालेँ साथीहरू, पानी पुरा छट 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 आइरहेको छ।
बेलुका रहन्छ होला हौ हिजोको जस्तै।
डल्ले खोर्सानीको बास्ना आयो, मक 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 मक। नाखै भाँच्यो। बुइ कति पिरो नानी, खान सकिएला?
यति काट्छु।
होस् होस् काट त्यति तिमी र म। आमालाई चाहिँ तर खोर्सानी बिनाको चोखा बनाइदिनु अलिकति थोरै। अब हामी आलु तास्नेतिर लाग्दैछौँ। हामी पोटेटो पिल गर्छौँ है साथीहरू। अब पाकेछ
यसमा बनाउन आँटेको चोखा होइन, त्यो त रस
पोटेटो, योपालि त अलिक पाकेछ है। अस्ति त काँचो काँचै थियौँ नानी। अस्ति पनि हामीले पानीपुरी खाएको थियौँ तर त्यति मिठो भएन हौ साथीहरू। छोरीले चाहिँ अलिक आलु चाहिँ हाफ बोइल गर्नुभएछ नि त, त्यही भएर। त्यो चाहिँ के हो, चोखा के के भन्छ यसलाई?
मसला झोल
दुई प्याकेट लाग्छ नानी।
लाग्छ, यति हुन्छ।
ए निम्बुको रस त अलिअलि आयो है।
डल्लै हालिदेऊ न,
लु यो तासिहालौँ न,
पुग्छ होला भनेर नि।
पुग्दैन नि पुग्छ र नानी यतिले चोखा के पुग्थ्यो हौ?
यतिले त अस्ति पनि उब्रेर त्यो उब्रेको खायो नि।
त्यही त होइन, खाँदा हुन्छ नि। अब हामी पुरी बनाउँछौँ नि नानी। पुरी त बनाएकै छैन त अनि।
हजुर, एकैछिनमा हुन्छ।
कति हाल्नुपर्छ?
पुग्छ।
अलिक अलिक हालौँ न।
म त सुप धेर खाँदिनँ है,
ए यो बिना त मिठो हुँदैन नि अनि, सुपै त धेर चाहिन्छ त,
धेर सुप भयो भने त निस्किन्छ मुखबाट।
मिठो हुन्छ नि त हौ साथीहरू। मलाई पनि पानीपुरी चाहिँ मनपर्छ क्या। I don't think यो गुड फर हेल्थ जस्तो चाहिँ मलाई लाग्दैन, तर पनि अब जिब्रोको लागि छोरीहरूले मन पराउँछ र म पनि त्यसमा सामेल भइदिएको नि साथीहरू। चोखालाई प्याज एकदमै कम्ती भन्ने चाहिँ यहाँनिर कम्प्लेन आएको थियो, तर ठिकै रहेछ। हातले मुछ्ने कि डाडुले?
हजुर, हातले हात सफा होला नि छोरी।
हातले। ल अब हामी यहाँ चाहिँ पुरी बनाउनेतिर लाग्दैछौँ है साथीहरू। यहाँ पुरी बन्दैछ, तेल खर्यो?
तेलै हालेको छुइनँ हौ।
ए
ट्राई गर्नु पऱ्यो भनेर यो अस्तिको कस्तो फुलिन्छ भनेर।
गोलो गोलो अन्डा भयो साथीहरू, गोलो गोलो अन्डा, पुलिसको झन्डा, रामको बाटो, हनुमानको पुच्छर।
कसरी हाल्नु? आफै पल्टिन्छ भनेर पत्याउनु भएन नि साथीहरू मदन सरले।
कति मजाले फुल्यो यो त। यस्तो चाहिँ खानु मजा आउँछ नि। तर डढ्यो है एकपट्टि,
कुकले के गर्दैछ है आज?
आफै पल्टिन्छ भन्दै त्यसो गरेको नि त नि। अर्को पनि दामी हुँदैछ साथीहरू, अर्को पनि लगाउ न। तिन तिनवटा चार चारवटा लगाउँदा हुँदैन छोरी।
पल्ट्यो कि पल्टेन आफै भन्नुहोस्।
तर डढ्यो नि त एक साइड त कालो हो नि त, ढिलो पल्टेको।
अलिक घटाइदिउँ।
कति कतिवटा भयो हामीलाई? 10-10वटा भयो।
गनेको छुइनँ, हुन्छ होला हौ यति बनाउनु।
पानीपुरी रेडी हुँदैछ साथीहरू, बनाउनु पर्छ नि अलिक त। नानी यो भोलि त बनाउनु पऱ्यो नि होइन?
त्यत्रो किन हौ?
पानी झरेछ नि। खै कति आमालाई कुन चाहिँ हामीलाई कुन चाहिँ? ल हामीलाई अब खोर्सानी लगाउ त।
यति आमा
हुन्छ हुन्छ, अब खोर्सानी लगाउने। ए घोप्टिन्छ छोरी। यो चाहिँ बाउ छोरीलाई चोक्का, अलिक कम्ती कम्ती भयो क्या बाउ छोरीलाई चोक्का।
त्यही त। मलाई कम्ती राख नि।
हुन्छ हुन्छ हुन्छ। केले फिट्ने अब? डाडुले हातले फिट्यो नि त। डल्ले खोर्सानीको पिरोल चाहिँ मरिन्छ होला है नानी।
ए
एउटा अन्डा त तासिसक्यौँ कि हामीले, अब तास्न बाँकी 5वटा।
क्यामेराम्यानले चाहिँ केही सघाउँदैन नि त आज हामीलाई।
क्यामेराम्यान बिजी छ नि हौ, गलेको छ आज त। त्यो तलको के पऱ्यो हाम्रो मर्ती भान्जीहरूको अड्लेको फुल, हिबिस्कस भन्छ होइन,
म्याम आउँदैन किन?
जस्मिन भन्छ, जस्मिन फुल। त्यो उता कहाँ सारौँ ल, त्यहाँ त पानीले गर्दा मरिरहेछ। त्यो मैले हिउँदोमा चाहिँ मर्छ होला भनेर त्यहाँ पानीमा राखेको नि त, जागेछ क्या।
त्यो उहाँ पनि त्यही होइन,
पर सार्नु चाहिँ एउटा फुल छ साथीहरू, दामी जस्मिन फ्लावर।
राम्रो तासिन। ताजा अन्डा रहेछ है आज।
यो नुन हाल्यो।
हजुर कराई सानो होला कि त्यही भएर मलाई धेरै गाह्रो हुन्छ।
म त अन्डा खान्छु।
यो चाहिँ हामी दुईजना र नानीलाई चाहिँ एउटा खानु पऱ्यो नि एउटा त।
खाऊ एउटा त खाऊ।
ल ल सुरु गरौँ छोरी।
यहाँ हेर्नु न, अघि नुहाएर ल्याएको भए के गर्नु?
केही हुँदैन।
अब एउटा पेला दिनु न, चाहिन्छ नि।
किन छोरी?
केला पनि चाहिन्छ?
हजुर।
अब हामी सुरु गर्दैछौँ साथीहरू पानीपुरी। गोलो गोलो अन्डा छ, यसलाई चाहिँ पुरी भनिँदो रहेछ, किन हो मलाई चाहिँ थाहा छैन। अब यत्रो पुरी चाहिँ मुखमा कसरी हाल्ने भन्दै जाँदैन है। लु यो चाहिँ पुरी पनि ठुलो फुलेको रहेछ, राम्रो हुँदो रहेछ त।
मुखमा आउँदैन त।
मुखमा आँट्छ छोरी यो? ठेट साथीहरू कसरी खानु यो?
गएन त।
बुइ होस् हौ, जाँदैन त, कहाँ जान्छ त, पहेँलो लागेको बेसारको। केही हुँदैन, छोडिँदैन, सुकेर पछि धुनुपर्छ। यहाँ छोरीले सुरु गरिसक्यो पानीपुरी खान। पानीपुरी सुरु भयो साथीहरू हाम्रो चाहिँ आज नास्ताको रूपमा।
सानो डाडुले गर न।
झन्डै 3:30 पनि भइसकेछ, यति बेला नास्ता खाइँदैछ, ढिलो हुन्छ नि त।
सानो डाडु के गरेर फोहोर बनायो?
सानो डाँडो मैले त्यहाँ राखेको किन
रस
अप्ठ्यारो हुन्छ नि, डाडु त ठुलो भयो नि त। छोरी बिस्तारै अमोमोमो हो, ठिक छ। ल तिमी पनि खाऊ। म त पानीपुरी त होइन, पहिला अन्डाबाट सुरु गर्ने हो। अन्डा मिठो लाग्छ मलाई त पानीपुरी। मलाई पनि एउटा यो बनाइदियो त खाइदिएर, छोरीले बनाइदिन्छ ल। तिम्रो यहाँ छ र चोका, आमालाई एउटा ल्याऊ चम्ची। ए आमाले यसले बनाउँदा पनि भयो नि त, हुन्छ। यो चाहिँ मलाई बनाइदिँदैछ छोरीले,
मुखमै आँट्दैन।
ठिकैको बनाउने छोरी। ल
आज त हाम्रोमा कोही आएन पानीपुरी खान।
पानीपुरी भनिँदो रहेछ यसलाई चाहिँ। यो चाहिँ मेरो है, ठिक्कको साइजको छानेको नि मैले चाहिँ।
मन छ नि हेर्नु।
पिरो अमिलो टर्रो कत्रो छ छोरी त्यो बिस्तारै। अब हेर्नुहोस् साथीहरू कत्रो छ त्यहाँ, मुखमा कसरी हाँस्नु।
एकछिन हँसाउनु है।
ल खाऊ। आमामामा आमामामामामामा पानी पनि आयो मुखबाट। त्यही भएर म चाहिँ पहिला पहिला अन्डा खाने हो।
निकै मजाले पोलेछ, उयो उठ्यो नि,
तिमीलाई मैले भन्दै थिएँ नि त, भयो ल भयो ल भयो ल भन्दै थिएँ मैले तिमीलाई।
फोका उठ्यो भन्नुभएको सुनिनँ त मैले,
भनेको नि मैले। अन्डा
फोकै फोका उठ्यो नि,
अन्डा खाऊ।
निधारमा पनि उठ्छ अब।
बिहानको अचार छैन है।
अस्तिको भन्दा मिठो भएछ। किशोरलाई कस्तो लाग्यो? मिठो लाग्यो त मलाई चाहिँ, तर म खाँदैन।
अन्डा खाइछ त्यसरी ठिक। गोलो गोलो अन्डा खाएको छैन अहिले। मिठो भएछ। मलाई पनि एउटा पानीपुरी बनाइदिनु।
सानो सानो भएको।
पानीपुरी बन्दैछ, म चाहिँ अन्डा पनि खाँदैछु सँगसँगै। अन्डा खाऊँ भनेको त पहिला पनि पानीपुरी रेडी भएछ क्या।
चेसोङमाले यस्तो फुटायो त मैले, चेसोङमाले यस्तो फुटायो।
मुख चाहिँ कत्रो हुँदो रहेछ। अन्डा खाउँ न एउटा।
यहाँ यो भएर टेन्सन भयो। आँखामा चाहिँ भएन।
पानीपुरी खानु मजा आउँछ नि।
अब खानुहोस् ल, म अर्को खान्छु।
हवस् हजुर।
यो त यतिखेर भन्दा पनि ठन्डामा खानु पो मजा आउँछ त नि, ठन्डा बेलामा होइन छोरी? म त पहिला पानीपुरी मात्रै खान्थिनँ त, लाज लाग्थ्यो, यत्रो मुख हुन्थ्यो, पानीपुरी खान्थिनँ त म।
हामी लजाउने कहाँ अगाडि बढ्छ यार,
साँच्चै लाज लाग्यो। अहिले पनि बजारतिर त खाँदिनँ त म, लाज लाग्छ।
हामी चाहिँ लजाउनु हुँदैन। पानीपुरी
ठुलो नानीहरूले खानु पाउँछ।
पानीपुरीले अगाएँ साथीहरू। आज चाहिँ मौसमले गर्दाखेरि किचनभित्र खाजा खाएको दृश्य ल्यायौँ होइन। मैले अघि नै भनिहालेँ नि, सधैँ एउटै भ्लग कति लिइराख्नु होइन। मैले खुट्टा यसो तन्काएँ, गल्यो नि त। ल साथीहरू, अब आज चाहिँ हामीले बिदा माग्ने बेला भएको छ। अब छुट्टीको दिन, बिदाको दिन, घाँस पनि बहुत काट्यो, भिज्यो, लफ्फु भयो। अब नुहाएर चाहिँ खाजाहरू खाएको भिडियोहरू लिएर आयौँ होइन। अब एकछिन रेस्ट गर्ने हो, त्यस पछाडि फेरि बेलुकाको ड्युटी सुरु हुन्छ क्या। भनेको बाख्राको त्यही हो, फेरि घाँसपात सुरु हुन्छ, लगाउनु पर्ने, घाँस त अघि काटेको छौँ, लगाउनुपर्छ, खोरहरू सफा गर्नुपर्छ, इत्यादि कुराहरू थुप्रो कुराहरू हुन्छ क्या। अब फेरि त्यसपछि अब खाना पकाउनु पऱ्यो, भिडियो एडिटिङ गर्नु पऱ्यो, यसरी नै जिन्दगी बित्दै जान्छ। अब हजुरहरू कसरी जीवन व्यतीत गर्दै हुनुहुन्छ? बर्खाको समय छ, तपाईँहरू पनि पक्का अवश्य काम त गर्नुहुन्छ होइन।
होइन, काम नगर्ने मान्छे त पक्कै पनि हुनुहुन्न, हजुरहरू पक्कै पनि हामीभन्दा धेरै मेहनत गर्नुहुन्छ। हाम्रो मेहनत त के मेहनत हो र, यो बिना हिसाबको मेहनत हो क्या यो। अब के भन्नु यसलाई, आम्दानी कम्ती मेहनत चाहिँ धेरै जस्तो। अब गाउँघरमा त्यही हो, धेरै खट्नुपर्छ अनि पैसा रुपियाँ चाहिँ कम्ती देखिन्छ क्या। त्यो भएर यहाँ चाहिँ जीवन निकै कठिन हुन्छ, गाउँको जीवन निकै कठिन हुन्छ। हजुरहरू कति गाउँमै बस्नुहुन्छ होला, म बुझ्छु त्यो कुरा चाहिँ, जीवन निकै कठिन हुन्छ भन्ने कुरा। अनि कोही सहर बजारमा पनि बस्नुहुन्छ, सहर बजारको लाइफ फेरि अर्कै प्रकारको बिजी हुन्छ, त्यसमा छुट्टै प्रकारको कठिनाइ हुन्छ, त्यो तपाईँहरूले नै व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ। अनि त्यसको अलावा होइन, मैले इलावा भने चाहिँ त्यसको अलावा चाहिँ अब कति चाहिँ बाहिर बस्नु भएको छ देश छोडेर, तपाईँहरूको जीवन त झन् कति धेरै बिजी हुन्छ, त्यो त अब हामीले भन्नै पर्दैन। त्यसको डिस्क्रिप्सन त हामीले गर्नै मिल्दैन। अब तपाईँहरू त्यति बिजी हुनुहुन्छ, त्यति बिजी हुँदा हुँदै पनि अब हाम्रो भ्लगहरू हेरिदिनुहुन्छ। एउटा सामान्य गाउँबाट सञ्चालित यो युट्युब च्यानल तपाईँहरूले हेरिदिनु भएको छ, कमेन्ट सुन्दर सुन्दर गरिदिनु भएको छ, त्यसैमा हामी खुसी छौँ। साथीहरू, अब जाँदा जाँदै भन्न चाहन्छु, यसरी नै माया गरिदिनु होला, साथ सहयोग गरिदिनु होला। र अन्तमा मान्छेलाई आफूले गरेको असल कार्यहरू, तपाईँहरूले कतिलाई गर्नुभएको छ नि राम्रो काम, सहयोग गर्नुभएको होला होइन, त्यो आफूले गरेको असल कार्यहरू बिर्सिदिनु होला। अनि अरूले आफूलाई गरेको असल कार्य चाहिँ फेरि सधैँ सम्झिराख्नु होला। अनि अरूले आफूलाई गरेको असल कार्य सम्झिनुपर्छ। फेरि अर्को कुरा चाहिँ अरूले आफूलाई गरेको खराब कामहरू चाहिँ बिर्सिदिनु होला, अनि आफूले अरूलाई गरेको खराब कार्य चाहिँ सम्झिराख्नु होला। कुनै बेला हामीले माफी माग्नुपर्ने हुन्छ यदि कसैको दिल दुखाएका छौँ भने, जानी जानी वा अन्जानैमा पनि दिल दुखाउन सकिन्छ। त्यसैले यति भन्दै अब आजको यो सामान्य भिडियोहरूबाट चाहिँ हामीले बिदा माग्ने बेला भएको छ। अर्को भ्लगमा फेरि पनि भेट हुने नै छ हाम्रो। कन्टिन्यू रूपमा हामीले भिडियो हालिरहेको छौँ। कुनै दिन रेस्ट हुन सक्छ, समय परिस्थिति कठिन भयो भने अथवा आफूले चाहेको भन्दा परिस्थिति चाहिँ प्रतिकूल भइदियो भने भिडियोहरू अपलोड नहुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। अहिलेसम्म चाहिँ रेगुलर हामीले भिडियो अपलोड गरिरहेका छौँ, तर अहिले चाहिँ मौसमले धेरैभन्दा धेरै हामीलाई चाहिँ च्यालेन्ज गरेको छ क्या, कठिनभन्दा कठिन समय छ अहिले चाहिँ, त्यो भएर भिडियो बनाउनु गाह्रो छ। तर पनि धेरै नै कसरत गरेर समय मिलाएर हामीले भिडियो अपलोड गरिरहेका छौँ, हेरिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। अर्को भ्लगमा हामी भेट्नेछौँ। धेरै बोलिरहँदाखेरि पनि तपाईँहरूलाई बोरिङ हुनसक्छ, त्यसैले अहिलेलाई भने हामी बिदा माग्छौँ। Bye bye.